ठ्याक्कै 12 बजे आइपुगेछौँ त हौ हामी त। ल है, आज त झन् प्राइभेट स्कुलको सेवारो श्रम, जय श्रमदान, जय श्रमदान।
म चाहिँ फाल्नुमा मिल्ने के है यहाँ।
हाल्ने हामी।
ऊ यहाँ यत्रो फालियो ऊ ल।
अब हामी कता जानु?
ऊ तलतिर।
ए, सबै काम खोज्दै जाउँ, हाम्रो छैन रहेछ यहाँ। यहाँ भ्याकेन्सी पनि चाहियो नि त। नमस्ते, सेवारो। हाम्रो चाहिँ कता हो काम? हाम्रो ऊ त छारीभित्र हो क्या हो। सुन्दा दिदी नमस्ते, हाम्रो कता हो काम? अगाडि आउनु न। कता सर? हाम्रो हामी खाली सर, हामी खाली सुरु।
ल आउनुहोस् त सबैजना यता।
ल जाउँ, हाम्रो टिम उता जाउँ। सरलाई फलो गर्नु, सरलाई फलो गर्नु।
तपाईँलाई म भन्छु कि तपाईँले काम बुझिहाल्नुहुन्छ, एकदम सजिलो पनि हुन्छ। अहिले सुरुमा के गर्नु पर्यो भने उहाँले फ्याल्नु भएको यो माटो छ नि, यो माटो यहाँ चाहिँ यसलाई चाहिँ समाइदिने, यो बाटोभन्दा अलिकति माथि यसलाई मजाले दाहिने बायाँ समाइदिनुहोस्, बढी भएको यता हाल्नुहोस् ल।
हजुर, ए हुन्छ,
अनि यता हिलोले तपाईँलाई छ्यापिन्छ कि त्यो पनि यसो हेरेर काम गर्नुहोस्। अहिले यति मिलाइसकेपछि चाहिँ अनि हामी फेरि अहिले तल्लोपट्टि जान्छौँ कि काम गर्नु, तल्लो चाहिँ अलिक धेरै छ कि काम, त्यही भएर है।
हस् हस्। सर अनि यस्तो फ्याल्ने
यो फिल के बेल्चा त यहाँ पालै पिलो चलाउनु।
यस्तो चाहिँ हामी कता पाउनु यो बेल? ए
यो ग्रुपले यता आउनुहोस् त तपाईँ।
ल है, अब हाम्रो पनि काम सुरु भयो। अब हामी चाहिँ एकछिन भिडियो गरेर राख्ने, एकछिनमा फेरि सकेर म अर्को भिडियोमा आउँछु है। नमस्ते।
नमस्ते।
के माने हुनु?
34 गरे भनेको त्यो होला उसलाई ऊ हो, म 34 घरे भन्नु।
म 34 घरि म मात्रै हो।
हिँड्नु अरे फेरि हुन्छ, आउँछ।
खोइ मितिनी, मितिनी
34 गर्छ।
होइन
आउनु भएन? मार्नुहुन्छ हामीलाई गए। ल ल ल, पालो गरौँ, पालो गरौँ। तपाईँहरू गर्नुभयो? नमस्ते।
गल्यौँ के भनेर ढुङ्गा फुटाउँदैन होला।
फुटाउँछु नि, तर हामीले त यहाँनिर भराउनु भन्नुभएको छ सरले।
लु जाऊ। होइन, त्यो भर्याउनु होइन, त्यसलाई यसो छल
ए सम्म पार्नु?
सम्म पारेर धेर भएको चाहिँ यता लगाइदिनु अरे क्या।
ए हस्।
पुरै होइन, बिस्तारै उहाँलाई अलिअलि भन्नु,
ए अलि अलि अरे अलिअलि।
यस्तो गरेर क्या माथिबाट नि यस्तो गर्ने।
हजुर, माथि माथि काकी माथि तार यस्तो यस्तो कोदाली भए चाहिँ दामी हुन्थेछ नि।
चाम कोदाली भन्छ नि है, त्यस्तो यता देखेको भए स्याहारेर यस्तो छिटो हुन्थ्यो।
अँ ल अब चाहिँ हामी पनि काम गर्न थाल्ने भिडियो एकछिनमा। हो दाजु, धन्यवाद।
धन्यवाद। कसले भन्यो त?
सुन्दा दिदी, तपाईँको काम के हो यहाँ आउनु?
ए
होला। उता जानु, यता पो जानु अरे झम्फल लगेर।
के को टाढो चुप लाएर यहाँ आउनु। अब यो चाहिँ welcome छ, यो चाहिँ ब्रेक हो। ब्रेक टाइममा, ब्रेक टाइम है फुपू, ब्रेक टाइम लिइहाल्नु।
के गर्छ त बाटो?
Break time, break time. नमस्ते। एउटा लानु पऱ्यो भनेर आएको।
नानु न।
यो चाहिँ ब्रेक टाइम हो होइन। अब म चाहिँ एक बोतल पानी लगेर म नि आराम गर्नु गएँ। यहाँ चाहिँ 15 15, अस्ति चाहिँ 10 मिनट हुन्थ्यो, अहिले चाहिँ 15 मिनट भन्नुभयो। 15 मिनट आराम गर्दै हुन्छ, 15 मिनट युज गर्दै हुन्छ।
म त बस्नु मन परेको थिएन, बस भनिहाल्नु।
Break break break. यहाँ चाहिँ शीतल रहेछ होइन, त्यही भएर हाम्रो यता आन्टीहरू चाहिँ यता बसिराख्नु भएको छ।
हाम्रो मेयर साहब हुनुहुन्न कृष्ण, भोलि बिदा हुँदैन होला नि।
हुँदैन, यसरी बसिराख्नु भएको छ। ऊ यहाँ एक ग्रुप, यहाँ अर्को दुई ग्रुप, यहाँ तिन ग्रुप, ब्रेक टाइम,
बेरेको टाइममा
यहाँ अर्को, यहाँ अर्को। ए यहाँ त कति धेरै कति धेरै यस्तो यस्तो छ है। अब हेर्दै जानु बिस्तारो। ल है, अब चाहिँ सुरु भयो 15 मिनट सकेर सबैजना काम काममा। उठौँ न त, हामी पनि उठौँ।
कस्तो चिसो पानी रहेछ पनि खान्छु। के कुमारले चिसा चिसो रहेछ क्या, एउटा हाम्रोमा चिसा भन्दै आउँछ। ए बुइनी चिसा दिनु त चिसा भन्छ। बिन्ती भन्दा लिएर हाँस्छ फेरि।
काम सुरु भयो।
आम्मामामामा तल रेललाई थर्काइन्जेल हाँस्छ।
ल ब्रेकअप पछि फेरि काम सुरु भयो। यो हाम्रो कति सिद्ध्याउने हो? यो 3 बजी सिद्धियो है। यहाँ यो 3 बजी लाग्छ
ए छैन छैन, यो ऊ भएको छैन, सम्म भएको छैन।
सम्म। अर्को ग्रुप उता जानु अरे हो। हाम्रो ग्रुप त्यता जानुभएको? आउनु है लु, म पनि लाग्यो यो सम्म भइसक्यो।
माग न, उयो दाजुलाई माग, मामाले मागेर ल्याऊ न। यो दाइसँग साथ आउनु।
यहाँबाट ल तपाईँहरू यहाँबाट यो खन्ने होइन, खनेर गएको माटो चाहिँ दुईतिर फाल्ने ल तपाईँहरूले। यसको चाहिँ यहाँ चाहिँ कति गहिरो खन्नुपर्छ नि, यो बेल्चाको यो छ नि यो डाँडी यति यति गहिरो हुनुपर्छ ल। यहाँबाट खन्नु अनि पालै पिलो ल, एउटा बेल्चा फेरि झगडा नगर्नुहोस् है फेरि। ल अर्को ग्रुप आउनुहोस् त यहाँ, अर्को ग्रुप, काम नभएको ग्रुपहरू बेला। ल अर्को ग्रुप यहाँ आउनुहोस्।
उता जा न त, उता। यसले काम गर्नु दिँदैन। अब
बेला यता बेला।
उता जा, उता जा, जा खन्ने त्यहाँ।
तपाईँहरू तल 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 ऊ यहाँ सर भएकोमा।
यता तपाईँहरू यता आउनुहोस्।
अँ यहाँ हाम्रो ग्रुप हो।
एउटा ग्रुपमा 6-7 जना मात्र बस्नुहोस् ल।
छ छजना अरे।
यहाँ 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 पहिला म भन्छु अनि खन्नु चाहिँ फेरि उल्टो भन्नु। बेल्चा
बेलुका चाहिँ है।
पर खानु माटो
साइड गर्नु न।
साइड साइडमा हो।
अँ उता गल्नु भयो भने भन्नु है, हामी छौँ होइन।
हजुर।
बेलुका भएपछि हुन्थ्यो पालो पालो गर्नुपर्छ, सबै गलिन्छ अरे।
पाले फेरि घाम छ कि आज त?
अँ
माटो दुईतिर फाल्ने, यो बाटो अलिक गहिरो बनाउनु किनभने यो उचाइ चाहिन्छ क्या हामीलाई अब।
अब यस्तो बाटो छ होइन। अब एकछिन कस्तो बाटो हुन्छ यो लास्टमा हेर्नु। रिजल्ट हेर्नु बाँकी छ। नेक्स्ट हाम्रो टिम यो टिम छ छजना, छ सातजना, छ सातजना छुट्याइदिनु भएको छ। यहाँको स्टार्ट भइसक्यो। यहाँ अब सुरु भयो। म पनि काममा लागेँ। Bye bye. यस्तो छ, यतिको भयो, यतिको भयो।
ढुङ्गा ढुङ्गा आयो भने चाहिँ खन्ने हो कि माटो चाहिँ तपाईँलाई।
माथि लाग्छ है, माथि अर्कै पाराले गर्नु हो उतापट्टिको मान्छेलाई। झम्प लाग्नु भएको।
के हान्नु भएको थियो झम्पल? सिधा हान्नु अनि ख्वाइक पार्नु न। हो त्यसरी हेर्नु झम्पल खन्ने तरिका सिक्नु पो त। अब यहाँ आउनु छिटो अगाडि आन्टी। ए आयो त नि, हो त्यसरी।
ढुङ्गादेखि त बाहिरै खन्नुपर्छ होला।
अहिले म फिनिसिङ गर्छु। गलेको बेला केही देखिँदैन क्या, होइन? सबैजना काम काम काम। हजुर। सुरु। सास बढेको हेर्नु न, के सास बढेको नि? ल यहाँ पनि ढुङ्गाको लाइन। नमस्ते, टाढी हिँड्नुभएको? बिचरा सरले पनि छोड्नुभयो। ओइ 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 ओइ, अम्बिका दिदी किन बस्नुभएको? के हो पारा?
पारा मिलेन, पारा मिलेन।
गर्नुभयो? कत्रो बिचमा ढुङ्गा आएछ नि त होइन? ल ए यस्ता नाथे।
यस्ता नाथे ढुङ्गा। ल उहाँहरूको टिमको पनि सकियो। अब माथिल्लो टिमको लग्छु भिडियो गर्नलाई। यता नि गर्नुभयो रुक्कै।
लासै पनि आएको त मान्छे न सबैले गर्छ।
कैसे लग रहा है अपना काम?
बहुत ठीक हो गया, ठीक लगता है। यो बेला त रमाउने हाँस्ने काम गर्ने
ठीक लगता है।
हो त नि।
हो। भन्नु त भाइ,
नमस्ते।
भन्नु न।
अनि
कृष्ण याख्खाको भ्लग है, भ्लग हो कि के हो, मिडिया हो कि के हो?
यस भ्लग पनि होइन, मिडिया पनि होइन, अलिक सानो, त्यसले के भन्छ त्यो नाम राखिदिनु।
यो
मेरो भ्लग होइन,
हो। ल यो हाम्रो यो ज्येष्ठ नागरिक पार्क निर्माणमा है यहाँनिर हामी सबैजना सहभागी छौँ है।
भ्लग पनि होइन, मिडिया पनि होइन। त नि
विशेष गरी दिदी बहिनी आमाहरूलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई पनि यहाँनिर श्रमदानमा जोडिदिनु भयो होइन, यसरी श्रमदान गरिरहेछौँ।
यस आमै कति ज्ञानी।
अलिअलि बाक्लो छु हौ म।
अब यो भ्लग हेर्नेहरू जति नजिक नजिक हुनुहुन्छ भने, धरानभित्रै हुनुहुन्छ भने होइन, श्रमदानमा आउनु होला।
आउनु होला,
मङ्गलबार चाहिँ फेरि हुँदैन है, मङ्गलबार
भोलि हुँदैन होइन?
शनिबार मङ्गलबार हुँदैन।
शनिबार र मङ्गलबार चाहिँ हुँदैन।
नगर पितासँग। अनि आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार 11-1 हुन्छ। त्यो यो के अरे हाम्रो कृष्ण ओके कृष्ण भ्लगमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सबैजना जोडिएर आउनु होला।
Welcome छ धरानमा,
welcome छ हजुर, welcome छ, यो हेरेर आउनु होला।
11 बजेदेखि 3 बजेसम्म हो हाम्रो।
आउनु होला।
र हाम्रा धराने जनतालाई एउटा म तपाईँलाई सुझाव दिन्छु, सल्लाह दिन्छु, आशिष दिन्छु।
त नि त्यही त नि।
अब म गीतबाटै हजुरलाई दिन्छु, किनभने रमाइलो घमाइलो मानिदिनु होला।
हजुर।
मादलको खरी, मादलको खरी आइदिनु हजुरहरू, सरम हुन्छ जिन्दगीभरि।
कस्तो हुन्छ त्यस्तै हुन्छ।
अब किन भन्नुहुन्छ भने जिन्दगीभरि सरम हुन्छ, आइदिनु होला। ढिलो भएको छैन, नजानी गल्ती गर्नुभएको भए पनि मादलको खरी ढिलो भएको भए पनि सरौँदामा आइदिनु जिन्दगीभरि। किनभने हामीले त काम गरेर खानालाई जिउमा सबै शक्ति आउँछ। नाचौँला, गीत गाउँला, नेपाल भूमि हो। सर्दुको छेउमा माछा छ लेउमा, श्रमदान हुँदैछ सर्दुको छेउमा।
आउनु होला।
नमस्कार, उहाँलाई चाहिँ नमस्कार गरिदिएको है नआउनेलाई।
ल नमस्कार है, सुन्नु होला नआउनेलाई मार्नुहुन्छ होला हौ मलाई त। म अब फेरि अब म पनि काममा लागेँ। ल ल ल, को गर्नुभयो? खै म घटाउँछु, यहाँ आउनु।
यहाँ कृष्ण कृष्ण।
त्यसरी गर्नु होला होइन?
बाटो ल्याइदिनु त्यो माथिको त्यो नचाहिने माटोहरू निकालेर पछि त्यो
हुँदैन।
गाडी गाडी पनि आउनु त्यसको लागि होइन। के भन्छ कति बुढाबुढीहरू हुन्छ, अरू अलिक छिटो आउनु भएको गाडी।
लु लु मेरो पाला।
यतिको भयो अरे।
भयो अरे, कता आँखै दे.
हाम्रो बाटो यस्तोसम्म बनाइयो, यस्तोसम्म। सर पनि आउनुभएको छ यहाँ।
आफू खन्ने, म भिडियो गरिदिन्छु।
मैले यो खनेर बसेको लिनु एउटा एकचोटि।
बाटो खन्यो भने यति होला, पछि मिलाउनु होला।
ल यस्तो भयो अघिको हामीले काम गरेको, यहाँदेखि यस्तो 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 भइसक्यो, सक्यो। अब यहाँदेखि के भन्नु छ त्यही गर्ने हो हामी सबैजना। अम्बिका दिदीहरूको टिम ओभर स्ट्रङ हुनुहुन्छ। यस, यो अर्को टिम हो, मैले छुट्टै मारेको टिम हो, मैले भेदभाव गरेको टिम हो। आयो हँस्यौली हो, यो ठट्टा हो, यो हल्ला हो, यो सल्लाह हो होइन। यस्तो यस्तो भइरहेछ यहाँ। उहाँहरू आराम गर्दै हुन्छ यत्रो काम गरेर। जय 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 जय। यस्तो हुँदैछ है यहाँ हाम्रो नागरिक, ज्येष्ठ नागरिक पार्क निर्माणको लागि सबैजना आउनु भएको छ। यसरी रमाइलो गर्दै मेयर साहबलाई सम्झँदै आज मेयर साहब काठमाडौँ जानुभएको छ। अनि हामी सबैजना ज्येष्ठ नागरिक पार्कमा सबैजना यसरी काम गर्दै। अब हाम्रो कता मेलो कता? ए ए ए ए अब यहाँ ढुङ्गा टोलीमा सुरु भयो। ए यहाँ कता फाल्नु पर्ने यो? म आइहालेँ ल, राखेँ। अब अर्को स्टेपदेखि फेरि ढुङ्गा बोक्ने स्टेप काम सुरु भयो, स्टेप बाई स्टेप।
काम भयो भने रमाइलो लाग्छ। हिजो त कामै नभएर नानी, आज त रमाइलो छ एकदम।
हजुर हिजो पानी परेछ नि होइन?
काम भयो दनादम हुँदैछ, घाम भए पनि ठगेको छैन आज त।
हजुर कता नि?
हजुर, हिजो त त्यति राम्रो कामै भएन, पानी आइहाल्यो।
तल त आएन नि, हामी हिजो आएनौँ।
हजुर, आज त राम्रो हुँदैछ।
बस्नुहोस् बस्नुहोस्, ठिकै छ।
ठिकै छ।
यस्तरी भइरहेछ, यस्तो यस्तो हुँदैछ है।
यहाँपट्टिको यस्तो बेलुकाको त्यो बेलुका चढाएर लिभरिङ गर्नुपर्छ क्या। लिभरिङ गरेर चाहिँ
जय श्रमदान। सुन्दा दिदी काम गर्नु।
यता त माटो होइन, यता त पछि हाम्रो इमर्जेन्सी पानी परेर
यहाँ सामान्य हेल्थ केयर पनि हुन्छ होइन। त्यस्तो यस्तो।
ठिकै छ, किनभने यो माटो हालिसकेको छ, अरू चाहिँ नहाल्नु भनेको कि। ल ढुङ्गा ओसार्ने टोलीहरू आउनुहोस् त।
ल यो ढुङ्गा त पुर्यो त, पुर्ने हो।
उहाँले बिस्तारै सर्नुहुन्छ यता अहिले। ढुङ्गा ओसार्नेमा धेरैभन्दा धेरै बस्नु र तपाईँलाई सजिलो हुन्छ।
ल अब अर्को लाइन बनाऊँ हामी, म पनि आएँ। पातलो पातलो बस्नु, यहाँ नि बाक्लो भएछ। हस् एकछिन पर्खनु ल, म बस्छु, म बस्छु।
फेरि फेरि बनाउनुहोस् है, फेरि हेर्दा हेर्दा फेरि अँध्यारो भयो भने त दिउँसो कस्तो हुन्छ।
यहाँ हामी स्ट्रङ आन्टी हुनुहुन्छ ढुङ्गा दिने, मलाई पनि बोलाउँदा हुन्छ। के भएका के भएका। ल अब म आएँ, म आएँ, म आएँ।
दगी ल्याउँदै हुनुहुन्छ।
ल ल है, फेरि कोका कोला खाने टाइम भयो अरे। ए उहाँले ल्याउँदै हुनुहुन्छ यता यस्तो।
कतिजना दिउँसो यहाँ यो घर यो पछि कुन घर जाने भनेर
थाहा
उहाँहरूलाई पनि बोलाउनु न।
खानेपाटी आऊ है, चिसो।
के छ हालखबर यहाँहरूको?
घाम पनि लागेको छैन है।
म पिएको
चुरा चुकिन्छ, छोरीको भाग्यनीलाई कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ, छोरीको भाग्यनीलाई कहाँ कहाँ पुगिन्छ। फुल फुलाएर, फुल फुलाएर, छोडेर नजाउनेलाई मन भुलाएर, मरेर नजाउनेलाई मन भुलाएर, लहराले लहराले मनैको पिरव्यथालाई बुझाउँछ केले, बुझाउन केले, मनैको पिरव्यथालाई बुझाउन केले। भयो लगाउँछ।
पिएको नि।
भयो।
म पिसकेँ, पिसकेको दिदी, पिसकेँ,
खानु नि चिसो।
पर्खिँदै थिएँ आउँदैन भनेर यो पो थाप्नु।
एक गिलास खानु हो।
सकिगयो। एक गिलास म पनि खान्छु। ओ आ गया।
पानी हाने भने रुनु ल।
ओइ रुनु किन, म त बोल्नु हुँदैन।
माइला त रुन्छ त फेरि, माइला त रुन्छ त यस्तो जवान उमेरमा कस्तो केटी रहेछ हौ।
हजुर अत नि मर्दैन हौ, के जवानी 50 लाग्न आँटिसक्यो, जिउ पो यस्तो भयो।
अँ त नि,
सानो मान्छे राखो, बुढी देखिँदैन त।
उयो के खोकी लाग्न थाल्छ।
यस्तो छ गफ हाम्रो दिदीबहिनी समूहको होइन।
एकछिन बस नि त, अब माथि बस्नु।
यी आउनु आउनु, तपाईँहरू मात्रै किन एका काटे, यता आउनु। सानो न सुन्ता फुपू, सुन्ता फुपूको त झन् कानै छैन के। आउनु न माथि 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 माथि
लु जाउँ माथि जाउँ, लु हिँड।
माथि जाउँ। हामीले एउटा कुरा गर्नु। फर्स्टचोटि ल्याउनु भएको, फर्स्टचोटि अहिले आज मात्रै देख्दैछु।
खाली साडी धोती साडी लगाएको अनि लुङ्गी
अँ
ला अब
ल पेट्रोल लाउनु भयो। आमाले आज लुङ्गी लाउनु भएको रहेछ कि, अनि त्यही भएर त्यहाँ हेरेको क्या। घटिहाल्ने आमा, कहिले नलाउँदा त अप्ठ्यारो हुन्छ नि त, यस्तो फुस्के फुस्के गर्छ होइन। गीत गाउनुहुन्छ नि?
म त लुङ्गी र म्याक्सी लाउनै जानिनँ, बुढी भइसकेँ।
उसले त पहिले साडी नै मात्रै लाउँथ्यो बिचरा।
अँ
हावा डाक्नु न। यहाँ आउन हौ, यहाँ आऊ, यता आउन हौ, कति राम्रो साथीहरू।
चिसो खाने दिउ अलि अलि
कस्तो बिहे गर्नु न आएको हौ।
आधा आधा दिनु होला। होइन, यता यसमा दिनु अब।
पोखिदियो भने
कृष्ण तिमीलाई पनि थपिदिनु, कृष्ण तिमीलाई पनि थपिदिनु। चिसो छ कि अघिको तातो थियो नि त।
म पोते ल्याइदिउँला न।
ल
होइन, एउटा राईको विदेशमा नि पहेँलो पोते शिक्षा लाउला न। अब म ल्याउँदा
चिसो छ,
त्यही
स्पेसै छैन, गएर नातिले ख्याल भन्नु है, नातिले ख्याल भन्नु ल।
हजुर होइन,
मैले खिचिदिइराखेको छु, म भरे लगाइदिन्छु तपाईँलाई। चाइना अँ
तपाईँ मेरो एट हुनुहुन्छ त है? हजुर।
उता जाऊ न।
माला नानी धेरै त पर्दैन, 170 रुपियाँ दिँदो रहेछ कि।
गोली गएको
अङ्कल बसेछ।
अनि 170 दिँदो रहेछ हौ नानी। 170 मलाई पनि के थाहा त ल्याइदिनु। मैले घरको किराया ल्याएँ 1000 रुपियाँको।
शीतलमा जाउने कहाँ
ल्याएँ त्यो झोडा। अनि कालीगढलाई दिनु भयो क्या त फेरि।
हाम्रो ढुङ्गा बोक्ने प्लास्टिकहरू
ल्याएँ मैले चारवटा, अनि त्यो ल्याएँ त्यति बेलाको पैसा किलो, अनि एउटा भदैले लगिदिएँ।
कहाँ यस्तो काम गर्ने त अन्त नि घरमा त के गर्ने त्यो गर्ने त्यो सक्दिनँ, ढाड दुखेर ढाड दुखेर खुट्टा दुखेर
तर अलिक मजाले टोकेन क्या,
अँ भन्छ।
गाडा टोपी ल्याउनु हुँदैन नेपाली गोरुले हुँदैन। त्यो दियो दियो भने हुन्छ, अलिक गाडा
अहिले कहाँ
गाडा नजिक
ए लक्ष्मी, ए नजिकै रहेछ। हाम्रो त कति मङ्गलबार टेम्पू, हाम्रो त टेम्पू यतै छ, त्यतै हो, यतै छ। 500मा आउनु जाने, 600 लिन्छ कि, तर हामी डेली आउने भएकोले 500मा, दिनको 500।
दिनको मिलेर गर्नुहुन्छ
हजुर, मिलेर चारजना,
अनि
चारजना कहिले तिनजना,
भन्छ हौ हामी
500 नै हो हाम्रो तिनजना भए पनि।
ओए मलाई उताबाट खिची कृष्ण
बोलाउनु बोलाउनु कृष्ण।
पोतेहरू यसो मन लाग्यो।
तिनजना
मात्रै
500 त ठिकै हो, हामी तिनजना बोकेको पनि
तपाईँ बुढी मान्छे जहिले भए पनि ल्याउनै पर्ने हो।
म घरको
पर्दैन,
कस्तो भयो?
गमलाको अमला ल्याइदिन्छु।
आउनु मात्रै हो हामीलाई।
यहाँ खिच्नको लागि होइन, एक रोप्नको लागि म गमलामा भएको अमलाको बोट ल्याइदिन्छु। पहिला सोध्ने है, राम्रो हुन्छ भन्दै हुन्छ।
मलाई दिन्छ दिदी।
जय श्रमदान।
ल अब फेरि हामी काममा लागौँ है।
यो काममा लाग।
ल अब ढुङ्गा सार्ने टोलीहरू अघिको जस्तै गीत गाउँदै ढुङ्गा सारौँ होइन। यहाँ माथिल्लो पनि छ ल अहिले, त्यहाँको कति बाँकी हुन्छ त्यो गर्नुहोस्, त्यो नसक्ने छोडिदियो। अनि यहाँ माथिबाट फेरि सुरु। ल यो पनि छ, यता चाहिँ होइन उता चाहिँ थुपार्नुहोस् है, बाटोतिर होइन यतातिर चाहिँ थुपार्नुहोस्। ल ल सुरु गरौँ। ल अब बाटो खोतल्ने टोलीहरू यहाँ अलिक तल आउनुहोस्, तल बाटो गरौँ अब फेरि नयाँ बाटो।
हाम्रो त्यही खोतल्नु छ के उकालो गर्नु।
तपाईँहरू चाहिँ माथि नै जानुहोस्, तपाईँहरू नआउनुहोस्।
कहाँ हो तपाईँहरूको?
हाम्रो त्यतै छ,
ल
एउटा ढुङ्गा निकाल्नु आँटेको छ त्यही।
अब हामी 35-40 मिनट मजाले काम गर्छौँ होइन,
यो नयाँ नानी हो माथिको चाहिँ हाम्रो।
त्यसपछि गर्छु भन्दा पनि पाउनुहुन्न है।
जय श्रीरामदान। यो त लड्नु आँटेको छ है, तपाईँको खुट्टा लगाइजाला नि। ओरे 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 ओरे, मलाई बोलाउनु भएको?
के हेर्नुपर्छ अरे? के छ?
कृष्ण याखा मात्रै सर्च गर्नु, त्यति भए निस्किहाल्छ युट्युबमा।
के त्यो मात्रै? मेरो गहिरो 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 अलि माथि गहिरो गहिरो।
गफ पनि हुन्छ नि यहाँ मजाको। कसको? ए बिहे भएको छैन उसको? छैन छैन। के फ्याँकौँ त फ्याँकौँ त, यहाँ बेल्चा काउन्ट गर्दैछु म, त्यही भएर गर्नु भने आइहाल्छु भनेर। यहाँ त सम्मै परेको छ त। खतरा दिदीबहिनीहरू यसरी ढुङ्गा बोक्नुहुन्छ होइन, ठाउँमा पुऱ्याएर राख्नुहुन्छ यसरी यसरी। वा कस्तो ढुच्चु। ओ अरे मलाई झन्डै। हजुर यो मोबाइल लाउनुलाई एकछिन भिडियो गर्नलाई यो वाङ्गिराखेको, यो एकछिन क्लिप गरेर बन्द गरिदिइहाल्छु।
के यो के गर्दै सुन्ता, यो के गर्दै
सुन्दा दिदी यस्तो गर्नुहुन्छ क्या, यी यसरी
सुन्ता, के गरिदिएको सुन्ता? हेर्नु त नसुनेर
अडाको अरे।
अडियाको अरे, मलाई टर्चेको अडियाको पऱ्यो। क्या दिएको यार फिर्ता? मिटिन चाहिँ मान्छे मिटिन चाहिँ खराबै हुनु म घुन्टिन भने जस्तै। के गरेको?
ओए बिस्तारो बिस्तारो।
उहाँ फेरि सुनिताको मिटिङै उहाँ सुनिता।
खतरा।
लाइन गर्नु त यहाँ।
सुरु भयो मेरो काम।
अब हामी सुन्नुहोस् त, अब हामी माथि जान्छौँ। यो बेल्चाहरू उहरू सबै त्यहाँ धुनुहोस्, अनि त्यही हामी एकछिन भेला भएर ब्रिफिङहरू सुन्छौँ होइन, के भयो कसो भयो के हुँदैछ भनेर। त्यसपछि हामी खाजा खान्छौँ। आज खाजा एकदम खतरा छ, त्यही भएर अहिले ढुकेर पानी नखानु, भरे फेरि खाजा आउँदैन। त्यसपछि सकेर चाहिँ हामी माथि गर्छौँ है। ल बेल्चाहरू आफ्नो लिएर मजाले धुनुहोस् ल। गर्दा गर्दा छोड्दा केही हुँदैन, यो भोलिको लागि झन् याद हुन्छ, यहाँबाट सुरु रहेछ भनेर बुझ्यौँ।
सुनिता दिदी गर्ने भन्दै हुन्थ्यो त, कस्तो छिटो रोक्नु भयो सरले।
ओके याखा।
हजुर। यस। काम काम काम।
यस दाइलाई मजाले पसिना आएको छ। काम
यत्रो काम गरेर म चाहिँ काम भएन भन्नुहुन्छ।
ए यहाँ त पसिनै छैन नि।
जस्तो क्यामेरामा मार्छ न ल अहिले। माथि लग्नु पर्ने बाबु, त्यहाँ माथि धारा छ धुन पर्ने।
पानी पनि माथि नै होला होइन?
हजुर।
पानी माथि नै लानु।
हजुर, अब त सक्यो आजको काम। भयो भयो श्रमदाता।
यो भनेको मेलो, भोलिको मेलो लागेको हो क्या, पर्सिको मेलो।
हो।
काम सक्यो भनेर हाम्रो इन्जिनियर गोपाल राईज्यूले घोषणा गरिसक्नु भएको र पनि श्रमदाताज्यूहरू के साह्रो यति सकेरै जाने सकेरै जाने भन्नुहुन्छ त। दाजु सकेरै जाने सकेरै जाने भन्नुहुन्छ त।
श्रमदातालाई कामको टेरै पेर छैन।
हो।
के गर्ने?
आमामा, अब यति नै भनेको ऊ काम गरेको गरेकै गरेको गरेकै के हो पारा यो।
लु न लु, तपाईँहरू किन बस्नु भएको? उठ्नु पर्यो त।
उठ्नु पर्यो है।
पन्जा उहाँ।
अनि अब अनि धेरै बजे देखेँ त भाइ त।
सर उहाँ हुनुहुँदो रहेछ है। ल खाजा खान जानु पर्यो सर, अब खाजा खानु।
जानु, ढिलो आउने काम यही हो।
यहाँ राखौँ। फिर्ता लानुभएको छ? एकछिन फुपू। दिदी बोक्दैन एकछिन चेन लाउँछु ब्यागको।
काली ओह्राली
अलि स्वर भएको जस्तो गाउनु न हौ।
आँखाभरि रहर भरे।
हिँड्यो है हिँड्यो श्रमदाताज्यूहरू काम सकेर यी यसरी सर र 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 सर र र।
सामानहरू औजारहरू चाहिँ कसले पनि नछोडौँ है।
जय श्रमदान।
हो, जय श्रमदान।
जय श्रमदान।
हिँड्यो हिँड्यो हिँड्यो
हिँड्यो है हिँड्यो।
श्रमदाताज्यूहरूको लहर।
तर भोलि छुट्टी भन्नु भएन सरले?
एकछिनमा भन्नुहुन्छ।
ए
ल
के गरी क्यामेरा बोक्नु भएको? क्यामेराम्यान जस्तो हुनुहुन्छ। ए रोट रोट यसरी।
उठाऊ।
हजुर अलि ओढाउनु न हौ। हो यसरी हाँसिराख्नु क्या, नरिसाउनु। के साह्रो रिसाएको? रिसाउनु हुँदैन त मान्छेहरू भएर। म कतिले रिसाएको देख्छु नि तर।
यो बाटो हिँड्नु, यो बाटो यता श्रमदाताज्यूहरू पानी नखानु भन्नु भएको छ, अहिले खाजा रुच्दैन अरे।
यसरी कराउनु पर्छ होइन, श्रमदाताहरू काम गरेर काम सुन्दैनन् क्या, होइन दी? यसरी काम गरेको गरेकै गरेको गरेकै। आन्टी यहाँ बोकिदिनु त एकछिन, म यहाँ फोटो खिचेर आउँछु। खतरा। ए फोटो खिच्दाखेरि हुर्कै हुने चाहिँ उता हुनुहुन्छ, छत्री टोपी लाउने बोको निलो। हेर न फेरि गएँ जाम, मलाई अल्मलाई मारेको, फेरि कोही अल्मलिए पो, कोही अल्मलिए पो। यस्ता छन् एनर्जेटिक। यता हेल्थ केयरहरू यता हुनुहुन्छ। ल अय्यो यस्तो भएको छ है, यस्तो भएको छ। यता त आमा लास्टै गरौँ रहेछ, धोएर राख्नुपर्छ। खोइ छैन? ए ल्याउनु, म धुन्छु, तपाईँहरू बस्नु। म चाहिँ धुनु गएँ। यहाँनिर एउटा माइक चाहिएछ। हजुर नमस्ते।
ए नमस्ते बहिनी।
छिटो आउनु रे सरले भन्नुभएको।
औजारहरू औजारहरू खोइ
नमस्कार। कृष्ण याक्खा। हजुर ग्रुपमा हुनुहुन्छ?
किन क्यार?
ग्रुपमा चाहिँ म हालिदिएँ कि। ल है यताको काम सकिएको
यो पनि पद्मा भाउजूले
ढुङ्गामा काम आज यति भयो। सरले बोलाउँदै हुन्छ, सरले बोलाउँदै हुन्छ, कता हो?
ल ल हुन्छ ल। पानी खानुहोस् न, दिमाग ठन्डा हुन्छ नि।
हुन्छ हुन्छ, बेल्चा अहिले लानु।
सुन्नु अरे सरको कुरा सुन्नु एकछिन।
ल अब पहिला एक दुईवटा कुरा भन्छु होइन, तपाईँलाई काम कहाँ हुँदैछ के हुँदैछ होइन, अनि अब भोलि के हुनुको लागि भन्छु।
पानी खानु
त्यसले गर्दाखेरि तपाईँले यसो बुझिराख्नुहोस्, किनभने तपाईँहरू काम गर्नु आउँदाखेरि के गर्दैछ भने पनि थाहा हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि उहाँहरू आउँदै हुनुहुन्छ, अब कुरा गरिहाल्छु किनभने हामीसँग टाइम छैन के। ल तपाईँहरू सबैलाई आजको लागि धेरै धेरै धन्यवाद। काम गर्दाखेरि सबैको आफ्नो शैली हुन्छ, आफ्नो तरिकाले गरिन्छ। कोही छिटो गर्नु सक्ने, कोही ढिलो गर्नु सक्ने हुन्छ, कोही एकदम ह्याप्पी गर्नु सक्ने, कोही थोरै गर्नु सक्नुहुन्छ होइन। अनि आज चाहिँ मैले हाम्रो दुईजना श्रमदाताहरूलाई चाहिँ एकदम याद गरेँ, उहाँहरूको काम गरेर चाहिँ एकदम राम्रो लाग्यो मलाई। त्यसले गर्दा उहाँहरूलाई चाहिँ म औँलाउनै पर्ने भयो होइन। अनि उहाँहरूलाई चाहिँ ताली बजाइदिनुहोस् ल एकछिनै। को को हो भने नि, एकजना चाहिँ हाम्रो यहाँ बहिनी हुनुहुन्छ, यता हिँड्दै हुनुहुन्थ्यो कता उहाँ हाम्रो बहिनी हो। तपाईँको नाम के हो?
उहाँलाई ताली दिनुहोस्। किन भन्ने कुरा चाहिँ अहिले म भन्छु।
ताली। यता हेर्नु त।
अनि एकजना हाम्रो काम त सबैले गर्नुभएको छ, फेरि यो ऊ चाहिँ भन्नुपर्छ नि, तर उहाँहरू किन त्यस्तो भन्दाखेरि एकजना कति जानुभयो त?
त्यही उभिनु एकछिन।
ए उहाँ हजुरको नाम के हो? ए होइन उहाँ होइन, उहाँ होइन, उहाँ त ऊ पो त है, तपाईँले गाउने पो त होइन। एकछिन मैले देखिरहेको थिएँ।
उहाँ बहिनी हुनुहुन्थ्यो त, ढुङ्गा उचाल्नेहरू पनि।
उहाँहरूलाई।
ठिकै छ, मैले उहाँ चाहिँ चिन्छु कि मैले किन उहाँलाई भनेको भने म वरिपरि हेर्दा सबैले काम गरेको हेरिरहेको हुन्छु कि उहाँको चाहिँ उहाँले जुन तरिकाले बेल्चा चलाउनुहुन्छ र बेल्चाले माटो उठाएर फ्याल्नु उहाँको एकदम राम्रो तरिका छ क्या।
काल।
तपाईँले पनि देख्यो भने उहाँको तरिका सिक्नुहोस्, तपाईँलाई त्यसले कम थकाउँछ क्या। अनि उहाँको त्यो जुन माटो बेल्चाको चलाउने शैली, उचाल्ने शैली, फ्याँक्ने शैली एकदम राम्रो छ। र त्यस्तै कामहरू उहाँ अरूले पनि गर्नुहुन्छ, बेला बेलामा म भन्दै जान्छु होइन। अनि हाम्रो एकजना बहिनीले ठुलो ढुङ्गा उचालै हिँड्दै हुनुहुन्थ्यो, जो त्यस्तोहरू पनि म कुराहरू पछि मेन्सन गरौँला।
हो।
तर कस्तो हुन्छ भने तपाईँले यत्रो दुःख गरेर तपाईँले यसो काम गर्ने शैली सानो कुरा चाहिँ सिक्दै जानुभयो भने राम्रो हुन्छ। यहाँ कतिजनाले ढुङ्गा यसरी अझै घोप्टेर उचाल्दै हुनुहुन्छ क्या, त्यसरी नउचाल्नुहोस् होइन, ढाड गइहाल्यो भने फेरि घरमा भात पकाउने मान्छे नहोला होइन। त्यसले गर्दाखेरि जहिले पनि खास हामीले उचाल्ने मिल्ने भनेको 25 किलो एराउन्डको सम्म हो होइन। त 25 किलो एराउन्डको अथवा कुनै पनि हेभी उठाउनुहुन्छ, पहिला घुँडा चाहिँ खुम्चाएर चाहिँ अनि हात सिधा गरेर अलिकति बल लिएर चाहिँ उचाल्नुहोस् के, किनभने फेरि ढाड सड्क्यो भने चाहिँ एकदम समस्या हुन्छ। भरे तपाईँहरू खोक्दाखेरि भित्ता समात्नु पर्ने हुन्छ क्या है, त्यो छ। र आजको काम हाम्रो एकदमै राम्रो भयो। घामले पनि हामीलाई दुःख दियो, त्यही पनि हामी ब्रेक गर्दै गऱ्यौँ। आज बिचबिचमा धेरै ब्रेक मानिराख्नु भएको थियो, त्यो म बुझ्छु, घामको कारणले गर्दा पनि हो। अनि तपाईँहरूले आज हाम्रो सम्झना फर्स्ट टाइम बसेर गीत गाउने होइन, काम गर्दै गीत गाउनु हो, त्यसको लागि चाहिँ ताली है, खुसी लाग्यो। गीत पनि गाउँदै काम पनि गर्दै हुन्थ्यो। तपाईँले गीत गाएकोले झन् सबैलाई अलिकति हौसला ऊर्जा पनि भइरहेको थियो। अब पछि पछि गीत गाउँदाखेरि यहीँको कथाहरू गर्दै मजाले गीतहरू निकाल्नु झन् रमाइलो हुन्छ। अनि अर्को कुरा चाहिँ अहिले हामीले गर्दै गरेको काम चाहिँ हाम्रो यो ल्यान्डस्केपिङ भन्छ कि, ल्यान्डस्केपिङको पार्ट 2 फेज 2 भन्छ यो काम चाहिँ, फेज 2 दोस्रो भाग हो कि ल्यान्डस्केपिङको। अहिले हामी के गर्छौँ भने यो बाटो मिलाउँदै मिलाउँदै जाँदाखेरि छेउछाउ पनि मिलाउँदै जान्छौँ। आज हामीले यो तल्लोपट्टिको बाटो मिलाउँदा छेउ मिलायौँ नि, त्यो भनेको हाम्रो पछि ज्येष्ठ नागरिकहरू एक्सर्साइज गर्ने ठाउँ हो कि त्यो। त्यसले त्यो ठाउँ झन्डै मोटामोटी भइरहेको छ, अब त्यसलाई पछिबाट मिलाउँदै लान्छौँ। त्यसपछि हामी बिस्तारै तल सर्दैछौँ। यहाँ चाहिँ अब आएर कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। थुप्रोले भन्नुहुन्छ यो ट्र्याक्टर के अरे डोजर ल्याएर एकै दिन भइहाल्छ, किन दुःख गरेको भन्नुहुन्छ। तर हामीले डोजर ल्याउँदाखेरि हाम्रो धेरै संरचनाहरू बिग्रिने, संरचना ठाउँ बिग्रिने चान्सेस हुन्छ। यो अहिले हाम्रो बाटो हेर्नुहोस् त कस्तो मजाले मिलेर गएको छ नि होइन। अनि यो बाटो गर्नु अहिले मैले 2 दिन भयो हामीले यो गरेको, 2 दिनमा हामी त्यहाँ पुग्छौँ भने अर्को दिन त हामी तलै पुग्छौँ क्या होइन। त्यसले गर्दाखेरि हामीलाई मैले डोजर खाएको छैन, तर पछि हामी मेसिनरी चिजहरू चाहिँ यहाँ आउँछ, रोलरहरू आउँछ, त्यस्तो कुराहरू आउँछ, त्यो पछि तपाईँहरूलाई अपडेट गर्छौँ। र अब अर्को कुरा हाम्रो अब अहिले हुँदै गरेको काममा अब यहाँबाट बाटो चाहिँ हामी अलिक दिनमा यहाँ बाटो सुरु गर्छौँ। यो पनि यो चाहिँ यसको लागि मिस्त्रीहरू आउनुहुन्छ अथवा मिस्त्रीहरूले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा पनि अपडेट आउँछ र तपाईँहरूले पनि थाहा पाइराख्नु भने राम्रो हुन्छ। अनि हाम्रो लोटस गार्डन तपाईँहरूलाई थाहा छ, लोटस गार्डन बन्ने ठाउँ पल्लोपट्टि गएर त्यहाँ चाहिँ अब हिलो जमाउनलाई त्यहाँ पनि एउटा पर्खाल हामी सुरु गरिहाल्छौँ। त्यसको लागि चाहिँ अब आजभोलि सल्लाह गरेर गर्छौँ। र यो तरिकाले हाम्रो एक दुईवटा काम छ। अनि तपाईँहरूले यो रुखहरू काट्ने बारेमा चाहिँ मलाई एकचोटि इन्फर्मेसन गर्नुहोस्। आज काट्नु भएको रुखहरू चाहिँ सबै मैले अडाएर काट्नु भएको र त्यहाँ चाहिँ अर्को अझै राम्रो रुखहरू रिप्लेस हुन्छ है, त्यसले गर्दा त्यो पनि छ तपाईँको। र यहाँ तपाईँहरूमध्ये कतिलाई मैले अघि सोधेको छु, फुलहरू सम्बन्धी, फुलबारी सम्बन्धी गोडमेल गर्ने र फुलहरू सम्बन्धी नलेज छ भने तपाईँहरू मसँग आउनुहोस् होइन। पछि काम गर्दा त्यो सेक्टर काममा तपाईँहरूलाई सानो सानो जिम्मेवारी दिन्छु क्या। मलाई आउँछ तर म आफैले यत्रो फुलहरू आफै गर्नु चाहिँ मिल्दैन, तपाईँहरूलाई पनि मैले अलिक हात लागेर आइडिया भएकोलाई मैले उ गर्नुपर्ने हुन्छ, हेल्प पाउनुपर्ने र ग्रुप ग्रुप बनेर काम गर्छु। र अर्को अन्तिममा तपाईँको हाम्रो अहिले जुन काम गर्ने शैली छ ग्रुप ग्रुपमा गर्ने, आज दुई तिनजनाले मलाई काम सकेपछि आएर भेटेर अब के गर्ने भन्नुभयो, हो त्यस्तै गर्नुहोस् तपाईँहरूले। त्यो गऱ्यो भने हामी सबैको काम एकदम मजाले जान्छ। र।
अहिले यहाँ प्रायः सबैजना छक्क परिराख्नु भएको छ कि हामीले यति दिनमा कसरी यत्रो काम गऱ्यौँ भनेर। के काम गर्ने हामी नै हो, यहाँ त कोही थपेको छैन कि कसैले राति आएर गर्नुभएको थाहा छैन मलाई, होइन? त्यसले गर्दा तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। र भोलिबाट अब फेरि हामी यसरी नै काम गरौँ। र अब हामी भोलि मङ्गलबार है, कामको जोसमा छुट्टी नै थाहा भएन। र पर्सि भोलि चाहिँ म चाहिँ आउँछु यहाँ, होइन? मैले अब यहाँ कामहरू कता कता गर्ने म चाहिँ हेर्नुपर्ने नाप्नुपर्ने हुन्छ, म चाहिँ आउँछु। र अब हामी यहाँ खाजा खान्छौँ, त्यसपछि हामी आफ्नो बाटो लाग्छौँ। कसैको केही कुराहरू केही सोध्नुपर्ने छ, केही छ, फुलहरू यताउता छ भने तपाईँले पर्सनली भेटेर सोध्नुहोस् है। र तपाईँलाई धेरै धेरै धन्यवाद। बुझाएको ल धन्यवाद।
जय श्रमदान। आइ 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 दिदी नमस्ते। आउनु।
उडिसकेछ नि कोरिया।
अँ
यस्तो
सम्झिनु त्यसले मेरो भ्लग हेर्छ।
धेरै सम्झिरहेको छु मनिषालाई।
अँ
कस्तो नभनी गएको हो मनिषा, धेरै मलाई राम्रो लाग्थ्यो बहिनी।
सुनि भन्छ सुन सम्ला दिदी, त्यो थाहा छैन, भर्खर त गएको।
कहिले आउने अब? काम गर्ने गएको कि घुम्नु?
हजुर काम गर्नु।
ल राम्रो छ, गर्नुपर्छ है।
हस् होइन नि, भाइहरू पो त दाजुहरू उनीहरू सँगै जानेहरू त
जुवाइँ उतै रहेछ है। ए ए कोरिया भाषा नाम निकालेको थियो।
होइन दिदीले स्पोन्सर।
म त छक्कै पऱ्यो, चक्लेट नदिई कस्तो गएको त हो?
अब आउँछ नि, अब आउँछ अनि।
हो ल जाउँ है। कहाँ छ र तपाईँहरू चाहिँ? हजुर ल गएको ल।
हस् हस् दिदी आउनु।
काम खतम भएर
हजुर। ए सानो ओहो ए आउनु, अहिले बसिरहने हो।
अनि यो भिड छ नि त हौ, लाइन एकछिन न भिड।
यस
अनि सेलरोटी चिसो पनि छ, तर अहिले नखाने,
अहिले नखाने, सुन्नुभयो नि, नखाने रे।
एकछिन नखाने भयो लास्टमा।
यति धेरै काम गर्नुहुन्छ तर पनि नखाने अरे।
खाने कि जाने बेलामा सुहायो भने फेरि खाँदा खाँदा खाँदै कुद्नुपर्छ।
अँ दिदीलाई हँसाउनुहुन्छ।
मेरो त यहाँ त कति 39, म डबल एक्सल गरेँ क्या।
डबल एक्सेलको छिराउनु,
ठुलो मलाई यत्रो हुन्छ घर लङ्गा।
यता फर्किनु।
म त ठुलो दिने कता भात खाना खाजा खान आउनु
हे हे आज खाजा खुवाउँ अनि जाउँ।
हो धमिलो छ आज हेर्नु न।
खाजाको नमस्ते दिदी, खाजा खाँदै हुन्छ? ए लु
सामान गर्ने हो
म त गर्दिनँ, गर्नुपर्ने थियो।
पर्छ त नि मलाई।
ए ल गर्नु। 3 होइन, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29वटा।
एउटा पुगेन,
एउटा पुगेन, कहाँ गयो त? 29वटा। अनि यो पनि गर्नु। 1 2 3 4 5
यो पाँचवटा।
1 2 3 4 5। यो 6वटा छ त।
छवटा छ। हजुर। बेल्चा एउटा हरायो फुपू।
दिदी यहाँ काट्नु त।
के बाबा?
हेर्नु यो हाम्रो पारा मिलेन, हाम्रो
पारा मिलेन। म काटिहाल्छु त। ल यो त अनि रेकर्ड राख्नै पर्यो, अलिअलि दुःख गरेर खानुको।
ए ए ए
ए ए ए ए ए
म यसको अर्थ म दिन्छु कि एउटा सुन, हेकेको र संसारमा सबैभन्दा जाँड रक्सी धेरै खानेले चन्द्रमा पुग्यो, तर हाम्रो देशमा चाहिँ जाँड रक्सी खाने घृणा गरे। किन
गर्नु हुँदैन? कसले म गर्नु हुँदैन?
चन्द्रमा ज्ञान पुर्याउने को भन्दाखेरि रकेट पुर्याउने भन्दा त्यो जाँड रक्सीको छोराछोरी। हाम्रो देशको चाहिँ एक माला टिका लाउने
अहिले त हेरेको त
सामान्य टिका लाउनेको छोराछोरी धेरै टाइममा गण्या भयो। हामीहरू यही होइन।
नमस्ते। खाजा बेल्चा पर भेटिनँ मैले। हजुर। आजको खाजा, आजको खाजा म काटिहाल्छु, राख नि एउटा। अहिले हेर न,
पारा मिलेन गीत गाउने हाम्रो दाइको नि
रेकर्ड त राख्नै पर्यो। अह, मलाई त मन पर्दैन रोटीहरू। पारा मिल्यो, यता पारा मिल्यो। मलाई त मन पर्दैन रोटी र म घरमा खाएर आएको थिएँ। न नखाने बो खानु नि। म त ओभर भइरहेछ, मोटी पनि भइसकेँ। रोटी कसले खुवाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो छ्यामाले बोलाउँदै हुन्छ मलाई। बसेर खानु।
दाइसँग जान्छु म।
यता फर्की फुपू। यस, खै खाजा खाइसक्नु भयो?
खाजा अघि तल गुलो हुँदैछ अरे क्या।
खै यहाँदेखि हो माथि। अह, खाने है खानु। कति ज्ञानीहरू जानुभएको फुपू? फुपू जानुभएको? कसले लिनु आयो? ए यसलाई जानु। अब चाहिँ म राखेँ, म गलेँ।
आयो है मेरोमा नि। अब चाहिँ
रोटी खानलाई।
यो मान्छेले, यो खुवाउने मान्छेले सत्यनारायण पूजा लाउनु नि परेन, श्रीमद् भागवत कथा पढाउनु नि परेन, भोक आएर प्याक प्याक भएको हृदयमा छ भगवान्। अनि सबैलाई खुवाएपछि त अन्त उसले त धर्म कति लुट्यो, वृद्धाश्रम त उसले ढिला ढिला।
केही कुरा सिकौँ क्या, केही कुरा सिकौँ, सुनौ।
भने मायाले छाड्छ